बनाउनलाई जुन मेरो प्रदेश सभा 6 कार्य समितिका सम्पूर्ण पदाधिकारी साथीहरूको सहयोग र उत्साहले नै यो कार्यक्रम सफल हुन गएको छ र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै।
देखियो भन्दाखेरि हामी पार्टीभित्र चाहिँ एकता भयो भने, हामी पार्टीभित्र एक ढिक्का भयो भने चाहिँ हामीले चाहिँ चुनावमा चाहिँ हामीलाई चाहिँ खासै हामीले चाहिँ चुनाव जित्नलाई हामीलाई चाहिँ गाह्रो हुँदैन रहेछ भन्ने कुरा बुझ्यो।
भोलिको समयमा जुन चाहिँ आज गठबन्धनका कुराहरू छ, यो गठबन्धन तारकेश्वर नगरपालिका नभएको अवस्था छ र हामीले यो तारकेश्वर नगरपालिकामा लाल किल्ला तोड्न सफल भएको छ। यो तोड्न सफल र चाहिँ यहाँ समग्र चयन गर्ने क्रममा चाहिँ जुन चाहिँ टिकट प्रणाली वितरण गर्ने क्रममा पक्कै पनि राम्रो तरिकाले वितरण भएको अवस्था छ। हाम्रो तिनवटा वडा मात्र चाहिँ असफल भएको अवस्था छ तारकेश्वर नगरपालिकामा। समग्र यसलाई पनि सुधारेर र अब यस्तो कुराहरू सुधार्नको लागि सङ्घ र प्रदेशको कुरामा यसलाई यो घाउलाई मलम हालेर नेपाली काङ्ग्रेस फेरि पनि के चाहिँ जिताउनुपर्छ भन्ने कुराहरूप्रति तपाईँहरूमा जानकारी गराउन चाहन्छु।
पदमा हुनुहुन्छ, जिम्मेवार भूमिका निर्वाह गरिरहनु भएको छ। आदरणीय अग्रजहरूलाई एउटा मात्रै कुरा के विन्ती गर्न चाहन्छु भने पार्टीभित्र रहेर गुट उपगुट नहेरिकन जसरी नगरमा चाहिँ हामीहरूलाई एउटा अत्याधिक बहुमतले तारकेश्वरमा एउटा किल्ला, लाल किल्ला जुन कम्युनिस्टहरूले हाम्रो लाल किल्ला भनेको थियो त्यसलाई तोड्न सफल गराउनु भयो। त्यसै गरी प्रदेशमा र केन्द्रको चुनावमा पनि क्षेत्र नम्बर 7, 6 र टोखा समेतलाई चाहिँ तपाईँहरूको एउटा अथक प्रयास रह्यो भने।
जति पनि चुनाव जितेका छौँ ती सम्पूर्ण साथीहरूले 6 महिनामा एकदम राम्रो काम गर्नुभयो भने, गऱ्यौँ भने आगामी चुनावमा अहिले आएको भोटभन्दा बढी ल्याउन सकिन्छ। यो 6 महिना मरेर काम गर्ने बेला छ, बर्खा छ, धेरै समस्या छन्। ती समस्याको बावजुद पनि हामीले काम गर्न सक्यौँ भने जनताले हामीलाई हेर्छ।
र तपाईले जितेको ठाउँमा, तपाईले जितेको ठाउँका जनताको आकांक्षा के छ, अपेक्षा के छ, हाम्रा साथीहरू के भन्छन् र के गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीप्रति नै जनताको एउटा सकारात्मक दृष्टिकोण बन्छ, त्यो कार्यक्रममा, त्यो कार्यमा लाग्न पनि म तपाईहरूलाई आग्रह गर्न चाहन्छु।
सङ्गठनले एउटा आफ्ना चाहिँ कर्मनिष्ठ भएर एउटा जितेका साथीभाइहरूलाई अझ सशक्त रूपमा आफ्ना जिम्मेवारी सम्हाल्नुपर्नेछ, ठुलो दायित्व छ तपाईँहरूप्रति भनेर यो सिङ्गो पार्टीले एउटा सम्मान गरेर तपाईँहरूको कार्यकालको सफलताको शुभकामना दिने काम र बधाई दिने काम जुन क्षेत्रीय कार्य समितिको प्रदेश खले गर्यो, म उहाँप्रति धन्यवाद दिँदै।
त्यस कारणले विजय हुने साथीहरूलाई बधाई, धन्यवाद पनि र एउटा परिणाममुखी बनाउनुहुन्छ भन्ने मलाई विश्वास पनि लागेको छ। र हिजोका दिनमा नगरपालिकामा कार्यकर्ता भर्ती केन्द्र बनाए, अहिले जाने साथीहरूले देख्नुभएको होला। त्यसले गर्दाखेरि बिहान 6 बजे आउने, थम लगाउने, घर फर्किने, अनि 10 बजे आउने, अर्को थम लगाउने, किन भन्दा बिचको भत्ता फेरि खाने।
सभापति, क्षेत्रीय सभापति, प्रदेश क र ख का सभापति, जिल्ला सभापति, यी भनेको सङ्गठनको चाहिँ बागडोर। त्यसमा कतिले गर्नुभएको थाहा छैन मलाई, तर तपाईँहरूले नगरेको छ भने गर्नुहोस्। कमसेकम इकाइ सभापतिले वडामा सबै साथीलाई बोलाएर हामी के कारणले हार्यौँ, कहाँ कहाँ त्रुटि भयो, के कारणले हाम्रो एक भोटले मात्रै हार्यो, हाम्रो उम्मेदवार ठिक छ छैन, सबै कुराहरू त्यहाँ आउँछ।
अर्को पटक तपाईँ नलाउनु होला, तर त्यो जित्ने मान्छेले के भन्न बाध्य हुन्छ भने अघिल्लो पटक फलानाले जितेको कारणले यो पटक मैले जितेको, अघिल्लो पटक फलानाले जितेको कारणले काङ्ग्रेस पार्टी लोकप्रिय भयो, हामी काङ्ग्रेसले जितेका हौँ। तपाईँलाई सधैँभरि सम्झिने स्थिति तपाईँले नै बनाउने हो, तपाईँको कामले बनाउने हो। त्यसैले तपाईँले कसैलाई चिडाउनु भयो भने त्यो बेलामा तपाईँसँग त्यो मान्छे चिडिँदैन, काङ्ग्रेससँग चिडिन्छ। तपाईँले कसैलाई दुर्व्यवहार गर्नुभयो, त्यो व्यवहार तपाईँले गरेको हुँदैन, काङ्ग्रेसले गरेको हुन्छ। तपाईँ समयमा उपलब्ध हुनु भएन, तपाईँ उपलब्ध नभएको हुँदैन, काङ्ग्रेस उपलब्ध नभएको हुन्छ। त्यस्तै तपाईँले एकदमै राम्रो काम गर्नुभयो भने त्यो तपाईँले मात्रै गरेको हुँदैन, काङ्ग्रेस पार्टीले गरेको हुन्छ। तपाईँले जनतालाई असाध्यै धेरै सन्तुष्ट बनाउनु भयो, एकदमै धेरै काम गर्नुभयो, एकदमै धेरै विकास गर्नुभयो भने तपाईले गरेको पनि हुन्छ, काङ्ग्रेस पार्टीले गरेको पनि हुन्छ। त्यसैले म साथीहरू सत्ताको भरपूर उपयोग गरौँ। म के आग्रह गर्छु भने कुनै काङ्ग्रेस साथीले कसैलाई जागिर लगाइदिए भन्नुभयो, कोसिस गर्नुहोस्, सक्नु भएन भने तपाईलाई काङ्ग्रेस पार्टीका साथीहरूले गाली गर्नुहुन्न, नगर्नुहोस्। हामी काङ्ग्रेसको मात्रै काम गर्न उहाँहरूले जितेको होइन, जनताको काम।